आदरणीय दर्शकवृन्द, यो दृश्य मकवानपुर जिल्ला फाखेल पौवा वडा नम्बर 4 हो। अनि तल चेपमा सानो गाउँ जहाँ टिनको सानो झोपडी छ, त्यहाँ भिम बहादुर डिम्डुङ वर्ष 27 को अनि श्रीमती मनदेवी डिम्डुङ वर्ष 25 को र साथमा छोरा रेसन डिम्डुङ वर्ष 6 को बस्नुहुन्छ। तर विडम्बना, भिम बहादुर डिम्डुङ त अभागी भए नै, बिचारा मनदेवी डिम्डुङ कुन जुनीको पाप यसरी भोगिरहनु परेको छ। आफ्नो पीर व्यथा आँसुसहित यसरी भन्दैछिन्।
के गर्नु, विदेश गएर पनि मेरो छोराको बिजोग हुन्छ, मेरो श्रीमानको बिजोग हुन्छ भन्छु म आफू। दिसा पिसाब सोर्न पाएँ र आफूले त्यो आफ्नो जिउ आफैले सफा गर्न पाएँ, त्यति भए हुन्छ मलाई, त्यति भए हुन्छ।
त्यति सक्ने भएदेखि
तर केही काम गर्नु पर्दैन, म आफै ज्यामी काम गरेर पनि पाल्छु मेरो श्रीमान।
दुःख लाग्छ, धेरै दुःख छ हैन।
सँगैको साथीहरू कति प्रगति गरिरहेछ, कमाइरहेछ होइन,
हजुर, कति कमाएर छ, कति विदेश गएको छ, धेरै दुःख लाग्छ। अब मैले कमाएर दिनुपर्ने ठाउँमा अब श्रीमतीले कमाएर हैन पालिरहेछ, छोरो पालिरहेछ, मलाई पालिरहेछ। अहिले 4 वर्ष भइसक्यो, 4 वर्षमा त अब यो निको हुँदैन भनेर छोडेर जान्छु पनि सक्दैन छैन।
तर छोडेर जानुभएको छैन। तपाईँको नाम के होला नि?
मेरो भिम बहादुर डिम्डुङ, भिम बहादुर डिम्डुङ,
हजुर, भिम बहादुर
डिम्डुङ।
डिम्डुङ भनेको तामाङको एउटा थर डिम्डुङ।
हजुर हजुर,
ए, कति वर्षको हुनुभयो अहिले तपाईँ?
लगभग 27-28 वर्ष भयो।
27-28 वर्षको उमेरमा लक्क जवान भनौँ न होइन।
हजुर
अनि तपाईँ यसरी यो खुट्टा कम्मरदेखि मुनि चल्दैन रहेछ होइन, तपाईँ दिसा पिसाब पनि गराउनुपर्छ, आफू गर्न सक्नुहुन्न,
हजुर, छातीदेखि मुनि भएको चल्दैन, केही थाहा पाउँदैन।
के थाहा पाउँदैन।
हजुर, पुरै शरीर यो छातीदेखि मुनि चाहिँ पुरै लाटो भइसक्यो।
यो कति समय हुँदैछ यस्तो अवस्थामा पुग्नु भएको चाहिँ?
लगभग 4 वर्ष।
4 वर्ष।
हजुर,
के कारण चाहिँ यस्तो हुन गयो त?
यो बाइक एक्सिडेन्टबाटै हो। त्यसै अनि 40-35 दिनमा चाहिँ अपरेसन गरेँ, अपरेसन गरेर नै निको भएन। पछाडि मेरुदण्ड भाँचेर स्टिल राखेको छ।
मेरुदण्डमा स्टिल राख्यो।
हजुर, स्टिल राखेको छ।
तपाईँको एउटा छोरा है, छोरा कति वर्षको हो?
छोरा, हजुर, छोरा 6 वर्ष भयो।
6 वर्ष पुग्यो अहिले।
हजुर
एउटा छोराको लागि, एउटा श्रीमतीको लागि कति धेरै सपना देख्नु भएको थियो होला है, धेरै कमाउँछु, राम्रो घर बनाउँछु होइन, गाउँभित्र खोजमा आउनुहुन्छ, सायद अलिकति राम्रो ठाउँमा निस्किने मन थियो होला, घर जग्गा किन्ने घर बनाउने मन थियो होला होइन, अलिक रोडको सुविधा भएको ठाउँमा।
हजुर हजुर हजुर
तर अब त एक्कासी तपाईँ यो अवस्थामा पुग्नुभयो, अब त सक्नुहुन्न नि होइन। अब त
हजुर, अब सक्दैन, धेरै नै दुःख छ, कष्ट छ। मलाई भन्दा नि अब श्रीमतीलाई।
श्रीमतीले दुःख गरिराख्नु भएको छ बिचरा, छोरा सानै छ, सायद छोरा ठुलो भइदिएको भए पालो दिन्थ्यो होला होइन।
हजुर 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 हजुर
अब तपाईँ एउटा लक्क जवान यो धेरै कमाउने बेलामा होइन यो अवस्थामा पुग्नु भएको छ।
हजुर।
अनि यता बहिनीको चाहिँ नाम
मन्दिर।
मनदेवी। अनि त कति वर्षको हुनुभयो अहिले?
25 वर्ष।
25 वर्ष है। एउटा सुन्दर सुन्दर सपनाहरू हुन्छ नि सबैको होइन र, सबैको श्रीमानले साथीभाइको होइन श्रीमानले कति कमाइरहेको होला, तर आफ्नो चाहिँ यसरी एउटा दिशा पिसाब ओछ्यानमा भएको श्रीमानलाई स्याहार्दै हुनुहुन्छ।
हजुर।
अनि अहिले उपचार छोडिदिनु भएको,
हजुर, पैसा नभएर।
डाक्टरले चाहिँ के भनेछ त? के उपचार?
डाक्टरले त थेरापी गर तिमीहरूको बुढालाई भनेको थियो, तर हामीसँग पैसा थिएन, त्यही भएर नगरेको।
ए, थेरापी गर्नु चाहिँ कति खर्च हुन्थ्यो त्यति बेला?
खोइ त्यति बेला त अब कति घन्टाको हिसाब हुन्छ भन्ने थियो, 2000 हो के कति हो एक घन्टाको त्यति लिन्छ भनेर थियो।
ल 1000, 1000, 2000 नै लिन्छ थेरापीको। पैसै नभएर तपाईँले उपचार गर्नु भएन है श्रीमानको।
हजुर।
अब अहिले तपाईँ आफै कमाउन जाउँ भने पनि अब यस्तो श्रीमान र छोरा छोडेर कसरी जानु, श्रीमानलाई कसले हेर्ने, छोरा सानो छ, सानो छोराको भविष्य हेर्नु भएको छ होला होइन।
हजुर।
अब यस्तै अवस्था आउने छोरालाई कसरी पढाउनुहुन्छ होइन।
अब जति आफूले दुःख गरेर जति सक्छ त्यति नै पढाउँछु भनेर सोचेको छु।
सडक किनारा गाउँछ ईश्वर चराहरूको तानामा, बोल्दछ ईश्वर मानिसहरूको पीडा दुःखको गानामा, दर्शन किन्तु कहीँ दिँदैन चर्मचक्षुले कानमा। आज हामीले ईश्वर प्राप्ति र प्रसन्न तुल्याउनलाई मठ मन्दिर धाउनु पर्दैन। त्यसैले त आदिकवि लक्ष्मीप्रसाद देवकोटाज्यूले गीतबाट यसरी भन्नुभएको छ नि, फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाऊ, मलम लगाऊ अर्थहरूको चहराइरहेको घाउ, मानिस भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो। धर्मशास्त्र पवित्र बाइबलमा स्पष्ट यसरी लेखिएको छ, हिब्रू 13 अध्यायको 16 पदमा, भलाइ गर्न र बाँडचुँड गर्न नबिर्स, किनकि यस किसिमका बलिदानहरूसँग परमेश्वर खुबै प्रसन्न हुनुहुन्छ।
श्रीमानको लागि के उपचार गर्ने मन होला नि होइन, किनभने अब जवान हुनुहुन्छ, के कति पैसा भए उपचार गर्न सक्छु जस्तो लाग्छ, चेकअप गर्न सक्छु जस्तो लाग्छ तपाईँलाई?
त्यस्तै 1-1.5 लाख पायो भने अलि सक्छु कि जस्तो लाग्छ। पैसा छैन, धेरै ऋण भइसक्यो, कसरी उपचार गर्नु भन्छु म चाहिँ।
सायद तपाईँ हामीले यी भिम बहादुर डिम्डुङको शरीरलाई त निको पार्न नसकिएला, तर उहाँ र उहाँको परिवारको दुखेको मनहरूमा मलहमपट्टि भने अवश्य गर्न सक्नेछौँ। 1-1.5 लाख भए श्रीमानको थेरापी गर्ने मन छ भन्दै मनदेवी डिम्डुङ रोइरहेकी छन्। एक थुकी सुकी सय थुकी नदी भने जस्तै मनका धनी मनका रिज्यूहरूले थोरै थोरै सहयोग गरिदिनु भयो भने म अवश्य थेरापी गरिदिनेछु।
त्यसो 1-1.5 लाख भएदेखि चाहिँ श्रीमानको केही चेकअप गर्ने अझै मन छ तपाईँको?
हजुर।
धेरै दुःख लाग्छ, धेरै दुःख छ होइन।
सँगैको साथीहरू कति प्रगति गरिरहेछ, कमाइरहेछ होइन,
हजुर, कति कमाएर छ, कति विदेश गएको छ, धेरै दुःख लाग्छ। अब मैले कमाएर दिनुपर्ने ठाउँमा अब श्रीमतीले कमाएर होइन पालिरहेछ, छोरो पालिरहेछ, मलाई पालिरहेछ। अहिले 4 वर्ष भइसक्यो, 4 वर्षमा त अब यो निको हुँदैन भनेर छोडेर जान्थ्यो पनि सक्थ्यो
तर छोडेर जानुभएको छैन।
छैन।
अनि कहीँ त बुढा म विदेश जान्छु भनेर भन्नुहुन्न श्रीमतीले?
अब भन्नुहुन्छ भन्दा अब के गर्ने, अब विषय विषय एकै ठाउँमा हुन्छ, गाह्रो छ।
धेरै गाह्रो छ है।
हजुर, धेरै।
अनि बहिनी तपाईँ बिचरा है, अरूको श्रीमतीहरूले त राम्रो राम्रो लुगा लाउँछन् भनेर श्रीमानले कमाएर दिन्छन्, मेरो त श्रीमती उल्टो मलाई यसरी हाजिरा गरेर होइन, लेबर काम गरेर मलाई पालिरहेछ भनेर श्रीमानले भन्नुहुन्छ, मनभरि पीडाहरू लिएर।
हजुर
कहिलेकाहीँ त विदेश जाउँ जस्तो लाग्छ।
लाग्छ। के गर्नु, विदेश गएर पनि मेरो छोराको बिजोग हुन्छ, मेरो श्रीमानको बिजोग हुन्छ भन्छु म आफू।
अनि अहिले त धेरै आमा समय यस्तै छ, धेरैले आफ्नो श्रीमानलाई छोडेर यस्तो अवस्थामा त छोडेर अर्कोसँग पहिला जान्छ नि त।
हजुर।
तपाईँलाई चाहिँ कस्तो मन हुन्छ? कहिलेकाहीँ त्यस्तो मन लाग्दैन?
मलाई त त्यस्तो कहिले पनि सोचेको छैन, मेरो मनमा त्यस्तो कहिले पनि आउँदैन।
कहिले पनि आउँदैन है। अनि कसरी जिन्दगी चल्छ त अब यसरी चाहिँ यत्तिकै बसेर?
अब जस्तोसुकै अब परिस्थिति जस्तोसुकै दुःख आए पनि आफ्नो छोराको लागि, आफ्नो श्रीमानको लागि त बस्नै पर्यो।
कर्म मेरो, धर्म हजुरहरूको, सेवा मेरो, सहयोग हजुरहरूको। आउनुहोस् है, मिलेर सेवा गरी धर्म गरौँ। पवित्र बाइबलमा यस्तो लेखिएको छ, मत्ती 25 अध्यायको 40 पदमा, म तिमीहरूलाई साँचो भन्दछु, मेरा यी भाइहरूमध्ये सानोभन्दा सानो एउटालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ।
जस्तो सहयोगीहरूले सहयोग गरोस् जस्तो लाग्छ?
अहिलेसम्म त गरेको छैन।
अहिलेसम्म गरेका छैनन्।
उहाँको अपाङ्ग भत्ता पनि आएको छैन अहिलेसम्म।
अपाङ्ग भत्ता चाहिँ किन पाइराख्नु भएको छैन?
खोइ उता गाउँपालिकामा केही के मिलेन के मिलेन भन्छ, अस्ति नै पेस गरेर राखेको थियो, अब चाहिँ मिल्छ कि भनिरहेको थियो।
ए अब चाहिँ मिल्छ कि भनिरहेछन्।
हजुर।
अब हाम्रो सहयोगीहरूलाई अनि यो सत्य बाटो अनलाइनमा हेरिराख्नु हाम्रो दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त सकेसम्म हामीलाई सहयोग गर्नु भन्न चाहन्छु म।
अब उहाँहरूले सहयोग गर्नुभयो भने है तपाईँको जीवनमा केही राहत मिल्छ, केही खुसी मिल्छ।
हजुर
श्रीमानको फेरि एकपटक चेकअप गर्ने मन छ।
हजुर,
तपाईँलाई यहाँ खर्चको पनि त समस्या होला होइन?
धेरै नै समस्या छ।
अहिले तपाईँलाई मेन समस्या चाहिँ के छ अहिले यहाँ खर्चको चाहिँ के चाहिँ समस्या छ घरमा?
समस्या मेन समस्या भन्नाले उहाँको उपचार गर्न पाए धेरै नै मनमा खुसी मिल्थ्यो।
मेन चाहिँ खुसी उपचारै गर्ने मन छ तपाईँलाई।
हजुर,
ए
खाना जस्तो सुकै खाए पनि तर उपचार गर्न चाहिँ धेरै मन थियो। उहाँ निको भए धेरै नै राम्रो हो, राम्रो हुन्छ भन्ने मेरो सोचाइमा थियो।
तपाईँको श्रीमान सायदै उपचार गर्दा केही लाठी टेकेर हिँड्न सक्नेसम्म चाहिँ हुन सक्ला होइन, तर काम गर्न त सक्नुहुन्न अब पक्कै पनि।
हजुर, आफ्नो दिसा पिसाब सोर्न पाए र आफूले त्यो आफ्नो जिउ आफैले सफा गर्न पाए त्यति भए हुन्छ मलाई, त्यति भए हुन्छ।
त्यति सक्ने भएदेखि
तर केही काम गर्नु पर्दैन, म आफै ज्यामी काम गरेर पनि पाल्छु मेरो श्रीमान।
तपाईँको दुःख यो पीडालाई धेरैजनाले हेरेर सेयर गरिदिनु होला। यता हाम्रो भाइको यो अवस्थामा ठुलो एउटा सहयोग हुनेछ। दाजु तपाईँको नाम?
मेरो कृष्णबहादुर मोक्तान
कृष्णबहादुर मोक्तान। तपाईँ चाहिँ यहाँ छिमेकी हुनुहुन्छ होला नि?
छिमेकी। अब उहाँ चाहिँ अब 4 वर्ष भयो, उहाँको अवस्था यस्तो भयो, दिसा पिसाब फाल्न सकेन, आफैले फाल्न सकेन। अब उहाँको श्रीमतीले उहाँले सही सुर गरेर आउँछ कुरा यति
अनि हाम्रो बहिनीले आँसु झार्दै जति आफ्नो दुःखमा तपाईँ पनि आँखामा आँसु,
होइन। अब उहाँको आँसु झार पनि मेरो पनि आँसु झारे,
तपाईँ पनि दुःखी हुनुहुन्छ।
म पनि दुःखी छ।
गर्न के नै सकिन्छ र होइन?
के गर्न सकिन्छ, 60 वर्ष भइसक्यो, अब दुई जोडी खुट्टा भाँच्यो, म पनि अब लाठी टेकेर खन्नाङ घाटामा आएर आउँछ।
त्यस्तो मान्छेले अब यता कम्मरदेखि मुनि नचल्नेलाई के पो गर्न सकिन्छ र होइन?
अलिकति के गर्न सकिन्छ? जतिखेर पनि होइचोटमा, जतिखेर पनि होइचोटमा पिसाब थाहा छैन, दिसाब थाहा छैन। बडो बल यो अवस्थामा यो भर्खरको अल्लारे माइलाले दुःख सम्झेर बसेर आउँछ।
के नाम हो बाबुको?
लाज।
बाबाको माया लाग्छ? लाग्छ बाबाको माया लाग्छ। अनि बाबा यस्तो बिरामी हुनुहुन्छ अनि पैसा छैन है उपचार गर्नलाई बाबाको। अनि बाबालाई पैसा सहयोग आयो भने बाबाको उपचार गर्ने हो। अनि तिमी सानै छौ, ठुलो भए त पैसा कमाएर बाबाको उपचार गर्थ्यौ होला नि है।
बिचरा यो सानो नादान बालकले पनि कति आफ्नो बाउको लागि स्वर्गीयको बाटो हेर्दो होला।
ल
मेरो बाबालाई लाइक गरिदिनु।
नमस्ते अनि जय मसीह सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई। म श्याम कुलुङ। यति बेला चाहिँ म मकवानपुर जिल्ला फाखेल पौवा वार्ड नम्बर 4 स्थित हाम्रो भिम बहादुर डिम्डुङ र उहाँको श्रीमती मनदेवी डिम्डुङ अनि सानो बाबु रोशन डिम्डुङको साथमा उपस्थित भएको छु। के पूजा गर्छौ मन्दिरमा गई पहिले आफ्नो बानी सुधार, जहाँ मान्छेले मान्छेलाई भेदभाव गर्छौ त्यहाँ ईश्वर पाउने के आशा गर्छौ? हजुर, आज मान्छेले धर्म गर्नका निम्ति, ईश्वरलाई खुसी दिनका निम्ति टाढा टाढा हजारौँ लाखौँ खर्च गरेर धर्म कर्मको नाममा खर्चिरहेका छन्, दुःख गरिरहेका हुन्छन्। तर आज हाम्रै वरिपरि यस्तै दुःखी गरिबहरू छन्, रात दिन आँसु पिएर बाँचिरहेका छन्। उनीहरूलाई तपाईँले एउटा दान स्वरूप, भेटी स्वरूप सानो सानो थोप्पा थोप्पा मिलेर समुद्र भने जस्तै सहयोग गर्नुभयो भने त्यही नै धर्म हो। अनि त्यसैमा ईश्वर प्रसन्न हुन्छ, त्यसैमा ईश्वर पनि खुसी हुनुहुनेछ। तपाईँले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो सक्दो तपाईँले सेयर गरिदिनुहोस्। तपाईँहरूको सहयोग उहाँलाई हुनेछ। तपाईँहरूको एउटा लाइक कमेन्टले धेरै सामु यो भिडियो पुग्नेछ। अनि मनकारी हाम्रो मनका धनी जो हुनुहुन्छ उहाँले सहयोग गर्नुभयो भने म उहाँलाई केही उपचारका निम्ति, जुन थेरापीका निम्ति भनेको थियो, थेरापीका निम्ति लाने म बाचा गर्दछु। तपाईँहरूको सहयोग पाएमा, तपाईँले नै सहयोग गर्नु भएन भने म त के नै गर्न सक्छु र। यहाँसम्म पनि आज तपाईँहरूको साथ सहयोग मायाले आइपुगेको छु नि उहाँहरूको दुःखमा एउटा सानो मलमपट्टि स्वरूप मैले अहिले सहयोग गर्न चाहन्छु। सत्य बाटो अनलाइन मार्फत काम गर्दै आउँदा आउँदै धेरैजनाले मलाई विश्वास गर्नुभएको छ अनि माया दिनुभएको छ, साथ सहयोग दिनुभएको छ। त्यसैले नै मैले धेरै ठाउँमा सानो सानो सहयोग धेरैलाई गर्न पाइरहेको छु। र यति बेला पनि फेरि उहाँहरूले पठाउनु भएको रकम छ जो गरिब दुखीलाई भेट्दा खाँचो आवश्यकता के हुन्छ हेरेर दिनु है भनेर पठाउनु भएको रकम छ। विशेष गरी डेनभर कोलोराडो युएसएबाट हाम्रो मनोज थुलुङ परिवार अनि सुनिल थुलुङ परिवार हुनुहुन्छ। उहाँले धेरै समय अगाडि पैसा पठाउनु भएको थियो मलाई। धेरै ठाउँमा दिँदै दिँदै आउने क्रममा आज यहाँसम्म आइपुगेको छ र उहाँलाई यति बेला उहाँहरूको तर्फबाट रु 8,000 रुपियाँ सहयोग गर्न चाहन्छु भने पाँचथर निवासी हाल मलेसियामा कार्यरत हुनुहुन्छ सञ्जय मगर, उहाँले पनि हिजो अस्ति मात्रै सत्य बाटो अनलाइन मार्फत गरिरहेका सेवा कार्यलाई हेरेर मेरो तर्फबाट नि केही एउटा भेटी स्वरूप गरिब दुखीलाई दिनुहोस् है भनेर पठाउनु भएकोबाट रु 5,000 रुपियाँ म सहयोग गर्न चाहन्छु। यो 3,000 सहयोग दिन चाहन्छु, यो चाहिँ स्वीकार दिनु होला, यो लिनुहोस्। पक्कै पनि मैले यो थोरै सहयोग गरेको छु, अझै मैले आशा गर्दछु तपाईँहरूको सहयोग पाएन भने दोस्रो पटक फेरि उहाँहरूको साथमा उपस्थित हुनेछु र तपाईँहरूको सहयोग पाएमा सायदै उहाँलाई निको पार्न त नसकिएला, तर उहाँको मनमा अनि श्रीमतीको मनमा लागेको पीडाहरू छ, गुनासोहरू छ, पैसा भएको खण्डमा केही उपचार गर्न पाए केही निको हुन्थ्यो कि। र उहाँको छिमेकी पनि हुनुहुन्छ, उहाँले पनि भन्नुभएको छ यो व्हिलचेयरबाट उठ्न मात्रै सक्ने भइदिए भने पनि पुग्ने थियो। अनि उहाँको श्रीमतीले रुँदै रुँदै मेरो श्रीमानले दिसा पिसा आफै गर्न सक्ने भइदियो भने जसो तसो म ज्यामी काम गरेर पनि मेरो श्रीमानलाई अनि मेरो छोरालाई पाल्छु, म आफै बाँच्नेछु भनिकन अनुरोध गर्नुभएको छ। कृपया तपाईँले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला अनि सेयर गरिदिनु होला। तपाईँको साथ सहयोगको हामी अपेक्षा गर्दछौँ।
नमस्कार, मेरो नाम अञ्जना थिङ हो। म चाहिँ मनदेवी मेरो चाहिँ दिदी जेठी अनि म चाहिँ सबभन्दा कान्छी। अनि दिदी एक्लैले काम गर्न सक्नुहुन्न अनि दिदीको लागि सहयोगको लागि दिदी 2, 3, 4 दिन यहाँ आएको। अनि घरमा पनि धेरै काम हुन्छ। अनि दिदी भेनाजुलाई सहयोग गरिदिनको लागि अनुरोध गर्दछु।
आज चाहिँ अब हजुरहरू आइपुग्नुभयो यो फाकेल पावासम्म। अब यस्तो स्थिति भयो सर, हजुर सकेसम्म जे जसो तसो गरेर भए पनि अपाङ्गतहरूलाई चाहिँ सहयोग चाहिँ चाहियो भन्ने, हजुर सहयोग दिनु हजुर भन्ने भनाइ चाहिँ म हजुरहरू सामु मिडिया सामु व्यक्त गर्दछु।
सहयोग गरिदिनुहोस् भन्ने तपाईँको भनाइ। हजुर।
हजुर नमस्ते। मेरो अब छोरा यस्तो अपाङ्ग भयो, अब के गर्ने, अब उहाँको अब के दिन दशा के लाग्यो के भयो भन्ने कुरा अब अहिले यस्तो बिजोग भयो, अपाङ्ग भयो कि हजुरहरूबाट कतैबाट केहीबाट चाहिँ सहयोग पाउनुहुन्छ कि सक्नुहुन्छ कि भन्ने कुरा आशा थियो। हजुर नमस्ते।
सबैजना गाउँलेहरू मिलाएर, तर सबैजना मिलाएर उपचार गर्न चाहन्छु होइन।
उहाँले नयाँ जीवन पाउने आशा लिनु भएको छ। फेरि तपाईँहरूको सहयोग पाएमा दोस्रो पटक फेरि उपस्थित हुने बाचा गर्दै अहिलेको यस कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। हस्, धन्यवाद।